लिन आयो भने अब उसको रहेछ भने अब फेरि तपाईँ हामीले अर्को एउटा किडनी दिउँला, के भयो? हुँदैन, फेरि बचाइराख्ने नि। अब उसलाई मात्रै बचाउने, देश त सिद्धो हो, देश त दुर्दशामा गइ नै सके हो।
उहाँ जितेपछि परिवर्तन हुँदैन?
हुँदैन, कुनै हालतमा हुँदैन। हामीले अर्को किडनी दिनुपर्छ। अब पहिला लेडिजको दियो, अब जेन्ट्सको दिनु, पत्रकारहरूले खोजिराख्यो।
त्यति कडा हुनुहुँदो रहेछ है। जस्तो कि हामी रौतहटको आवाज देखाइरहेको छौँ, उहाँहरूको तर्क निकै स्ट्रेट छ।
हामीसँग पनि छ घन्टी बजाउने, जहाँ भए पनि हामी घन्टी बजाउने हो।
शिक्षा दिनुको साटो राजनीतिक पढाउँछ नि यहाँ।
यहाँ
पास हुनलाई भए पनि पार्टीगत हिसाबले गर्नुपर्छ। यहाँ स्वास्थ्यलाई गयो नि।
स्वास्थ्यको लागि जानु पर्यो भने त्यही हो। सुरक्षाको दृष्टिकोणले त यहाँ त केही पनि छैन।
तैँले मेरो विरुद्ध बोलिस् भने सकिस् भन्ने खालको मनसायमा यति बेला युवाहरू बाँच्न बाध्य छन्। तर यी जेनजी हुन्, यी नेताहरूले बुझ्नुपर्छ। जेन अल्फा अझ खतरनाक आउँदैछन्, यी नेताहरूले बुझ्नुपर्छ।
हामीलाई केही पनि गर्नु पर्दैन, देश बनाइदियोस् त्यति मात्र हो।
यहाँ त माहौलै रासोपा त हो नि, एकदम धेरै, एकदम धेरै नै छ।
लहर छ
एमालेको अगाडि चुनाव प्रचार भइरहेको भने बच्चाहरू घन्टी बजाउँदै हिँडिरहेछन्। अब त्यो अवस्था हेर्दाखेरि चाहिँ परिवर्तन खोजिराखेको चाहेकै हो त।
रौतहटमा राणाहरूले महल बनाएर बसेका थिए, तर त्यही रौतहटलाई राणा शासन अन्त्य भइसकेर हामीले सर्वहाराको लागि चाहिँ बडो ठुलो क्रान्ति गरौँ भन्नेहरू आइसके पश्चात आज राणा राजापछि झन् दुर्गतिमा पुगेको छ रौतहट।
रोजगारी पाउनु पर्यो, दिनका दिन मान्छे विदेश गइरहेछ, यहाँ चाहिँ बिजनेस गर्ने मान्छे बिजनेस गर्न सकिरहेको छैन होइन।
रोजगार पाउनको लागि कि त काठमाडौँ धाउनुपर्छ कि त खाडी मुलुक जानुपर्छ।
कति वर्ष भए सुधार गर्नु, अहिलेसम्म सुधार गरेको छैनन्।
अब तपाईँको बाटो छेउमा अब नभनौँ त्यसो
भन्दा हुन्छ के?
होइन, अब मेरो नि घर उतै हो, अब त्यसो नभन्नु
भन्दा हुन्छ के छैन। यसरी लुकाएर बोल्नुपर्ने अवस्था छ।
हामी अप्ठ्यारोमा पर्छ।
यस्तो यी अप्ठ्यारोमा पर्नुहुन्छ उहाँहरू, बोल्न डराउनु पर्ने अवस्था छ। यो कारण के हो? असुरक्षा। बोर्डर साइड, बोर्डर लाइन यति धेरै असुरक्षित छ रौतहटको। यहाँ मैले एउटा ज्वलन्त उदाहरण देखाएँ, दाई बोल्न समेत डराउनुहुन्छ।
अब एकछिनको लागि दुश्मन होला होइन, सरी है त्यसको लागि, तर यहाँ सबैजना मान्छे पीडित छ होइन।
रुल्स केही पनि छैन, केही पनि छैन।
पार्किङ यताउतिको
पहिला पनि मतपत्र च्यातेरै जित्या हो, अहिले पनि त्यही व्यक्ति छ, त्यहाँ चाहिँ अलिक धाँधली हुनसक्छ।
मतपत्रै च्यातिन्छ?
च्यातेन, मुखमा हालेर चपाएर जिता होइन, दोहोऱ्याएर गनेर।
64मा बम काण्ड भएको थियो, अफ्ताब आलमलाई त्यसै कारण चाहिँ थुनामा राखिएको अवस्था थियो।
घन्टी नै आउनुपर्ने हो।
तर मधेसमा त फेरि घन्टी छैन भन्छ।
घन्टी छैन त ऊ विपक्षी टोलीले भनिहाल्छ।
चुनाव पछि हुन्छ घन्टी होइन, घन्टी हुन्छ।
चुनाव पछि हुन्छ।
काङ्ग्रेस साङ्ग्रेस भनेर हिँड्लान्, म्याक्सिमम् लाग्छ कि हामीलाई पनि होइन, 100% लाग्छ कि परिवर्तनै हुन्छ।
परिवर्तन हुन्छ।
पुरानो गयो नयाँ आउँछ।
यसो सुन्दाखेरि त जय माटोको सुनिरहेको छु।
यताको माल त हाम्रो काङ्ग्रेसतिरै हो।
काङ्ग्रेसतिरै हो, ठ्याक्कै रुख,
ठ्याक्कै रुख हो।
नयाँलाई दिनुपर्छ चान्स, नयाँलाई गर्नुपर्छ। यसपालि त घन्टीलाई जिताउने हो भन्ने।
शिक्षा छैन, स्वास्थ्य छैन, कनिका छर्या छ होइन। अब हाम्रै बाबुहरू पनि अब 11-12 पढ्ने, त्यसपछि बाहिर जाने।
यो पहिलाकाहरूले केही गरेको जस्तो लाग्दैन?
अहिलेसम्म देश लुटेर खाएर यत्रो खोक्रो बनाए।
हाम्रो देशको लागि कसले कति राम्रो गर्न सकिन्छ त्यस्तो खाले नेता आउनु पर्यो, समग्रमा देश विकास हुनु पर्यो।
के समस्या, कहाँ हस्पिटलमा के समस्या छ, स्कुलमा के समस्या छ।
भिजा फ्री टिकट बिना ढेउवाकै पठाइराख्नु भएको थियो व्यक्तिहरूलाई। यसपटक पनि त्यस्तै त्यस्तै खालको माहौल उहाँले बनाउन खोज्दै हुनुहुन्छ।
बाफ्रे, यो अहिले त जताततै माहौलै घन्टी छ।
जेनजीहरूसँग संवाद गर्छ, युवाहरू हुनुहुन्छ।
हामीलाई त हतार भइसक्यो यहाँ कतिखेर
हतार भइसक्यो।
कतिखेर गएर घन्टी बजाउने हतार भइसक्यो।
खोइ त शौचालय, खोइ त कहाँ जाने, रोडमा पिसाब गर्ने हो।
सांसदहरूले, यहाँका स्थानीय प्रतिनिधिहरूले चेपुवामा राखेको रहेछ। उहाँहरूको आवाजबाट हामीले स्पष्ट रूपमा थाहा पाउन सक्छौँ। उहाँहरूले भनिराख्नु भएको छ यहाँ बोल्नको लागि पनि डराउनु पर्ने अवस्था छ।
अझ मधेसमा भन्नुपर्दा त शान्ति सुरक्षा नै छैन। आज हामी हिन्डुल गर्नुपर्दा चोरी डाका डकैती सीमा क्षेत्र नजिकै भएको कारणले यहाँ बोर्डर लाइनमा छौँ।
बोर्डर लाइनमा छौँ।
बोर्डर लाइनमा विभिन्न किसिमका अवैध हात हतियारदेखि अनेक।
रौतहट पोलिटिकल्ली सबभन्दा एक्टिभ जिल्ला मध्येको एउटा जिल्ला हो, जहाँ माधव कुमार नेपाल जस्तो मान्छेलाई पटक पटक जिताएर पठाए। स्वार्थको लडाइँ हो।
हजुर,
भिडाउने समुदाय समुदाय।
हजुर,
हिन्दू मुस्लिम बिचको जुन क्लस्टर थियो त्यो किन आयो चुनावकै मुखमा भन्दाखेरि उहाँहरूले भनेअनुसार
अनुहार त हामीले यसरी हेर्दाखेरि हजुरको अनुहार पनि बालेन शाह जस्तै देखिन्छ होइन। त्यसको लागि अलिकति कालो चस्मा मात्रै फ्रेम फेर्नुपर्ने हो, तर मान्छेको व्यवहारको चाहिँ एकदम हुनुपर्छ के चर्चा होइन।
भनेपछि
अनुहारलाई दिने होइन के, ल ताली बजाउनुहोस् त, हुन्छ समर्थक हुन्छ भने।
यसलाई चिर्नको लागि फागुन 21 गते यहाँको जनताले ब्यालेट बक्सबाट।
क्रान्ति गर्दैछन्।
एउटा सटरको 40,000, 35,000, 25,000 रौतहटमा।
यो रौतहट चपुरमा एउटा सटरको, ए त काठमाडौँको रेट पो भन्नुभयो तपाईँले।
हजुर, एउटा सटरको, हजुर, एउटा सटर।
नेता प्रतिनिधि जनप्रतिनिधिहरू त 100 रुपियाँमा बिक्छन्, यस्तो खालको अवस्था छ यहाँ।
हामी गरिब मान्छे हो, ठेलागाडामा चलाउने हो। अब हामीलाई यो अलि हामीले गरेको काम पनि नराम्रै हो, रोडमा राखेर यसैलाई व्यवस्थित हामीलाई नि एक ठाउँमा राखिदिया भए, बजार व्यवस्थित गरिदिया भए ठिक हुन्थ्यो।
यति बेला हामी रौतहट चन्द्रनिगापुरमा छौँ, क्षेत्र नम्बर 4 हो यो। र यहाँको माहौल कस्तो छ हामी संवाद गरिरहेका छौँ। केही दिदीहरू हुनुहुन्छ, उहाँहरूसँग पनि बुझ्ने प्रयास गर्छौँ। यस पटकको निर्वाचनले कस्तो खालको परिणाम देला त्यो त हामी 21 गते पश्चात नै थाहा पाउँछौँ। तर उहाँहरूको अपेक्षा के हो, उहाँहरूको चाहना के हो, रौतहटमा के चाहिँ गरिदिनु पर्यो? रौतहट 4 नम्बर क्षेत्रमा विकासका गतिहरू निकै न्यून छन्। त्यसो भए उहाँहरूले एक्सपेक्टेसन राख्नुभएको कुराहरू के के हुन् त, त्यो पनि हामी खोताल्ने प्रयास गर्छौँ। यहाँ हेभीवेट उम्मेदवारको कुरा गर्दाखेरि ऋषि धेमला आफै यहाँ आउनुभएको छ, जो हाम्रै पेसाबाट पत्रकारिताबाट आउनुभएको पात्र, चर्चित अनुहार हुनुहुन्छ र चर्चाको शिखरमा पनि हुनुहुन्छ। यति बेला उहाँले कोट लगाएर उखु बोक्नेदेखि लिएर जेरी बनाउनेदेखि लिएर तमाम कामहरू गरिराख्नु भएको छ। सँगसँगै अन्य प्रतिस्पर्धीहरू हामीले रासोपाको कुरा गर्ने भने गणेश पौडेल हुनुहुन्छ, कङ्ग्रेसको कुरा गर्ने भने देवप्रसाद तिमल्सिना हुनुहुन्छ र नेकपाको कुरा गर्दाखेरि रामकुमार भट्टराई र सँगसँगै नेकपा एमालेको कुरा गर्दाखेरि रामजी शाह हुनुहुन्छ। हामी उहाँहरूसँग कुराकानी गर्छौँ। के छ माहौल यहाँ? स्वागत छ यहाँलाई।
नमस्कार।
तपाईँलाई पनि स्वागत छ है।
धन्यवाद।
के छ यहाँ रौतहटको स्थानीयहरू के चाहन्छन्, यसपटकको निर्वाचन कस्तो भइरहेछ?
अब यसपालिको निर्वाचन चाहिँ अब रासोपाकै राम्रो।
यो रासोपाको यहाँ छ
हजुर, अब छ त, यहाँ त माहौलै रासोपा त हो नि, छ एकदम धेरै, एकदम धेरै नै छ।
लहर छ यहाँ?
हामी पनि त्यही चाहन्छौँ। यहाँ अब पुरानोले खासै त्यति राम्रो काम गरे जस्तो नलागेर होला होइन, सबैजना यसपालि एकदम लागि परेका छौँ।
मधेसमा त रासोपा अलिक कमजोर छ भन्छन्,
खोइ अब हामीलाई लाग्दैन, हेरौँ अब 21 गते पछाडि थाहा हुन्छ।
के हो खासमा कुराकानी भन्नुहोस् त दिदी।
अब वृद्धहरूलाई नलाग्ला, अहिलेको परिवर्तन चाहने युवाहरूको लागि चाहिँ एकचोटि हेरौँ न भनेर सबैले लागि परेका छन्, लागि नै
लागि नै पर्यो,
लागि
परे।
कमरै कस्नुभयो।
कम्मर कस्या छन्, तर हामी पनि आफ्नो ठाउँमा आफ्नो तर्फबाट अब कसलाई दिने भन्ने अहिलेसम्म दुविधामै छौँ।
एकदम एकदम धेरै धेरै
ल भयो, माहौल त अब सबैजना मागी मागी हिँडिरहेछन्, भोटै मागेर हिँडिरहेछन्, सबैजना जित्नै भनेर उठेको छ होइन।
माहौल चाहिँ के देख्नुहुन्छ तपाईँ?
जित हार त अब भनौँ न 23-24 गते थाहा होला होइन।
त्यो त ब्यालेट बक्समा थाहा हुन्छ।
मतदान भनेको गोप्यदान हो, व्यक्तिगत रूपमा उहाँले चाहेर पनि मैले चाहेर पनि मैले व्यक्तै गर्नुपर्छ भन्ने पनि छैन, त्यो गोप्यदान हो, आफ्नो हिसाबले दिने कुरा हो।
छैन, कसैले त भन्नु
त्यो 21 गते पछाडि नै थाहा हुन्छ।
लहर चाहिँ के छ?
लहर त सबै छ। अब लहर त अब भनौँ न एमालेको अगाडि चुनाव प्रचार भइरहेको भने बच्चाहरू घन्टी बजाउँदै हिँडिरहेछन्। अब त्यो अवस्था हेर्दाखेरि चाहिँ परिवर्तन खोजिराखेको चाहेकै हो त, परिवर्तन चाहेकै हो, परिवर्तन गर्छ नै।
खोजे।
अब भनौँ ला 100% सिट नआए पनि केही पर्सेन्ट भनौँ न 2/3 बहुमतले विजय हुन्छ कि भन्ने हामीले अपेक्षा राखेका छौँ।
त्यो छ। तर फेरि रौतहटको यो 4 नम्बर क्षेत्रलाई चाहिँ फेरि कङ्ग्रेसको किल्ला भनिन्छ, हरियो किल्ला भनिन्छ।
धेरै धेरै एकदम। होइन यस्तो
3 पटक कङ्ग्रेसले, 1 पटक के अरे माओवादीले जितेको छ।
होइन, जित्न त जितेकै त हो नि, जितेकै हो होइन। जित्या भए पनि उहाँहरूले चाहिँ केही नगरेको भएर होइन, जनताहरूले चाहेको जति नपुगेर त्यही भएर त होला नि रासोपा रासोपा। अब ठिकै छ, यसपालि चाहिँ रासोपा नै आउनै पर्छ, आउँछ नै।
अझ यो मधेसमा त भित्री गाउँहरू पनि छन्, बस्तीहरू छन्, जहाँ चाहिँ कोर चाहिने पार्टीको समर्थक बस्छन् भनिन्छ।
हजुर हजुर हजुर।
अनि तपाईँले भनेको त्यो चेन्ज परिवर्तन त्यो उहाँहरूले गर्नु होला लाग्छ?
अब यस्तो यस्तो छ नि त, अब एकजनाले मात्र गरेर भएन नि त होइन, सबै ठाउँबाट युवाहरूको चाहना त त्यही छ होइन। अब जहाँसम्म लाग्छ गर्न सक्नुहुन्छ गर्नुहुन्छ, लागि पर्नु त भएको छ नि।
यहाँ बढी उम्मेदवारको चर्चा छ कि अनुहारको चर्चा छ? जस्तो कि अब यहाँको उम्मेदवार भन्दा पनि बालेनको चर्चा हुने, या यहाँको उम्मेदवार भन्दा पनि गगनको चर्चा हुने, या यहाँको उम्मेदवार भन्दा पनि केपीको चर्चा हुने।
होइन, हुन त उमेर त होइन, उम्मेदवार त अब राम्रोसँगै चुनेरै होइन, जनताले चुनेरै त राखेको हो नि उम्मेदवार त।
उम्मेदवारको चर्चा बढी कि अनुहारको चर्चा बढी छ
उम्मेदवारको पनि चर्चा धेरै छ, अब कोही उम्मेदवारको पनि छ, कोही अब पार्टीको पनि छ, अब सबैको छ।
पार्टीको?
अनुहार हेरेर भन्दा पनि मान्छेले परिवर्तन चाहेको छ।
अनुहार हेरेर मान्छेले परिवर्तन चाहेको भएर।
अनुहार त हामीले यसरी हेर्दाखेरि हजुरको अनुहार पनि बालेन शाह जस्तै देखिन्छ होइन। त्यसको लागि अलिकति कालो चस्मा मात्रै फ्रेम फेर्नुपर्ने हो, तर मान्छेको व्यवहारको चाहिँ एकदम हुनुपर्छ के चर्चा होइन।
भनेपछि
अनुहारलाई दिने होइन के। ल ताली बजाउनुहोस् त, हुन्छ समर्थक हुन्छ भने ल होइन।
भनेको बालेन शाह अनुहारलाई होइन कि कामलाई दिने।
कामलाई दिने हो, व्यक्तित्व उसको व्यक्तिको विकास एकचोटि चान्स दिने हो नि।
कामलाई दिने हो, अनुहारलाई
अब हजुरले पनि पत्रकारिता पढ्न पाउनु भएको थियो र अवसर पाउनुभयो, अहिले हामीहरू सामु माइक सोझ्याउँदै हुनुहुन्छ, हामीले पनि अवसर पायौँ भने त्यो ठाउँमा गर्न सक्छौँ।
गर्नुहुन्छ। ठ्याक्कै के हो तपाईँको डिमान्ड? यो क्षेत्रमा चाहिँ के के गरिदिनु पर्यो?
अब यो क्षेत्रमा होइन, समग्र नेपालमै हामी नेपाली 21औँ शताब्दी नागिसक्दाखेरि पनि एकति विकास मुखमै छौँ होइन। हरेक कुरामा कमजोर छौँ, आर्थिक अभाव छ, स्वरोजगार छैन, जनताको घाँसबासको ग्यारेन्टी छैन, हरेक कुराहरू छ नि त।
हो हो,
यहाँ धेरै कुरा छ, छैन, धेरै कुरा छ। किन छ भन्दाखेरि हामी स्वतन्त्र भएर हिँडडुल गर्न अब गाह्रो छ, एउटा महिला भएकै एउटा लैङ्गिक विभेदता छ, धेरै कुराहरू छ कि हामीले यसलाई परिवर्तन गर्न चाहनुपर्ने चाहिँ धेरै कुराहरू छ।
गाह्रो छ।
अब यहाँ अहिले यतिखेरै भनेर आजको भोलि हामीले पनि परिवर्तन गर्न सक्दैनौँ। जो मान्छे भिजन लिएर अगाडि बढिरहेछ उसलाई हामीले समर्थन गर्ने, चाहे कालो होस्, गोरो होस्, मधेसी होस्, चाहे पहाडी होस्, अब दलित होस्, मुस्लिम होस्, त्यसको विचारलाई हामी मान्यता राख्छौँ।
दलित होस्, मुस्लिम होस्, जोसुकै जनता हो। के गर्नु पर्यो दिदी? ठ्याक्कै उहाँले त आफ्नो तर्क दिइहाल्नुभयो। तपाईँले चाहिँ यो रौतहट 4 नम्बरमा के के अपुग छ, यो चाहिँ हुनैपर्छ भने?
होइन, यहाँ शिक्षा छैन, स्वास्थ्य छैन, छ छैन भन्न मिल्दैन होइन, छ होइन। अब यसको लागि चाहिँ अझ राम्रो हुनु पर्यो। गरिब क्वालिटी छैन, गरिब दुखीको बच्चाहरू पढ्न पाएको छैन, दबाई छैन, के के छैन।
क्वालिटी छैन,
अब यो सबै कुरा नि एक दबाईको पनि अभाव छ, सबै कुरा अभाव छ नि, छ सबै थोक छ होइन, तर त्यो जति हुनुपर्ने क्वालिटीको त्यो केही पनि छैन के, कनिका छर्या छ होइन।
दबाईको पनि अभाव छ, कनिका छर्या छ
अब हाम्रै बाबुहरू पनि अब 11-12 पढ्ने, त्यसपछि बाहिर जाने होइन।
भनेको बाबुहरू सब बाहिर, तपाईँको पनि
मेरो त यहीँ छन्, पढ्दैछन् होइन, तर कोही नै छैन नि, युवाहरू नै छैन नि, गाउँ रित्तै छ नि, यहाँ त केही छैन।
गाउँ रितो छ, गाउँ रितो छ होइन?
आर्थिक अवस्था यो सबै कुरा नै परिवर्तन त चाहिन्छ नि।
यो पहिलाकाहरूले केही गरेको जस्तो लाग्दैन नि तपाईँलाई?
अझै
पहिलाकोहरूले गर्न त गरेको हो होइन, अहिलेसम्म त
गरे त हो, अहिलेसम्म देश लुटेर खाए त, अहिलेसम्म देश लुटेर खाएर यत्रो खोक्रो बनाए। अझ मधेसमा भन्नुपर्दा त शान्ति सुरक्षा नै छैन। आज हामी हिन्डुल गर्नुपर्दा चोरी डाका डकैती सीमा क्षेत्र नजिकै भएको कारणले यहाँ विभिन्न बोर्डर लाइनमा छौँ, बोर्डर लाइनमा विभिन्न किसिमका अवैध हात हतियारदेखि अनेक ऊ भइरहेछ।
बोर्डर लाइनमा छौँ हामी।
जो केन्द्रमा छ, जो सत्ताधारी छ, उसले रातारात बन्दुक बोकेर के अरे हतियार पास गर्दा रुपियाँ रुपियाँ गाडी गाडी आउँदाखेरि पनि त्यसको सुनवाई हुँदैन। तपाईँ हामी जस्तो सर्वसाधारणले दुई मुठा साग बेच्न जाओस् त राज्यलाई ट्याक्स तिरेको पैसा खोइ, हामीलाई के आएछ त्यसको? केही छ? छैन नि।
दिदी अलिक कडा हुनुहुँदो रहेछ।
छ त? छैन नि।
दिदी अलि राजनीतिमा
चाहे जोसुकै पार्टी होस्, म चाहिँ विचारलाई मान्छु है, विचारलाई सिद्धान्तलाई मान्ने हो। सिद्धान्त जुनसुकै पार्टीको राम्रो छ, तर सिद्धान्तको कार्यान्वयन भएको छैन। जुन चाहिँ पार्टीले अहिले नि एमाले घोषणापत्र ल्याए, के भनेर लिएर आएको छ? पढ्नु भएको छ हजुरले? पढ्नु भएको होला। त्यहाँनिर के लेखेको छ?
84 पानाको छ।
अनि त्यो पनि अझ उसलाई तलब दिन्छ अरे, भत्ता बढाइदिन्छ अरे, रेलमार्ग ल्याउँछ अरे, यो गर्छ अरे, त्यो गर्छ अरे, त्यो सधैँ कागजमै सीमित राखेर अहिलेसम्म हुन्छ त? हुन्छ भन्नु त?
खोइ अब एकचोटि मौका दिनुभयो भने चाहिँ सबै हामीले कायापलट गर्छौँ भन्दैछन्।
एकचोटि त्यो कायापलट गर्छ भने उसलाई पनि अवसर दिने हो, तर ऊ एकचोटि ठाउँमा पुर्याएर पनि हामीले चुप लाएर बस्न हुँदैन, उसलाई पनि ढकढक्याउनु पर्छ। भोट माग्न आउँदा यसो यसो भनेको थियो, हाम्रो घोषणापत्रमा यो यो थियो भनेर जनता जागरुक हुनुपर्छ। जनताले व्यक्तिगत व्यक्ति एउटाले चाहेर केही पनि हुँदैन।
झापा 5 को पनि चर्चा छ, हामी रौतहट 4मा छौँ यति बेला, तर झापा 5 र सर्लाही 4 यो दुईटा बडो चाहिँ नि चर्चामा हेरिँदैछ।
सरलाई अनि चितवन पनि छ नि,
किनकि सर्लाही हो चितवन छ, तर अझ मेन त झापा 5 र चाहिँ नि
दुई नम्बर प्रदेश
चितवनमा त अझ भन्नुपर्दाखेरि हाम्रो सत्ताधारीको छोरी छ त।
सोभिताजीबाट चितवन 3, त्यसलाई पनि राखौँ।
अब
ल झापा 5, चितवन 3 र सर्लाही 4 के देख्नुहुन्छ सम्भावना
सम्भावना नआएकै देखेको छु, नआएकै देखेको छु। अब चितवनमा चाहिँ अलिकति पहिला पनि मतपत्र च्यातेरै जित्या हो, अहिले पनि त्यही व्यक्ति छ, त्यहाँ चाहिँ अलि धाँधली हुनसक्छ कि भन्ने आशंका छ।
त्यो क्षेत्रमा? अहिले पनि
छ त,
मतपत्रै च्यातिन्छ
च्यातेन, मुखमा हालेर चपाएर जिता होइन, दोहोऱ्याएर गनेर पहिलो चुनावमा, अब दोस्रो चुनावमा ल्याएर पनि गर्दा पनि जितेकै ठाउँ होइन।
झापा 5।
84 यहाँ सुन्नु न, त्यो बेला 79 चुनाव भएर 84मा चुनाव हुनुपर्नेमा बिचमा दुनै लान्छना लगाएर पनि फेरि दोहोऱ्याएर उठ्दा पनि जितेकै मान्छे होइन। अब यहाँभित्र जाल बुन्ने, त्यसमा गङ्गाटानी पर्छ, भ्याकुतानी पर्छ, सर्पनी पर्छ होइन, असलानी पर्छ, हिले माछानी पर्छ, अब कुन चाहिँ पर्छ भन्ने कुरा
चितवन 3 ले देखाउँछ
पर्सी निर्णयले बताउँछ।
के हुन्छ चितवन 3मा?
चितवन 3मा अब त्यो निर्णय आउनु बाँकी छ त। अब हामीले चाहेको, म व्यक्तिगतले मेरो व्यक्तिगत धारणा राखेर भएन नि त, समग्रमा भन्नुपर्दाखेरि त हामी सबैतिर डुलेका नि छैनौँ।
अब यतिको कुरा गर्दाखेरि
अब हामीले सामाजिक सञ्जाल हेरेर मूल्याङ्कन गर्ने आधारमा चाहिँ अब हाराहारी कम्पिटिसनै हुन्छ जस्तो लाग्छ मेरो विचारमा।
जे होस् तपाईँ परिवर्तनको पक्षधर हुनुहुन्छ या भनौँ नयाँ आउनुपर्छ भन्ने धारणामा हुनुहुन्छ भन्ने बुझियो।
नयाँ बुझ्यो
झापा 5 यदि कदम कदाचित तपाईँले चाहेको व्यक्ति बालेन्द्र शाह हार्यो भने के हुन्छ?
होइन, चाहे होइन पुरानै मान्छे पनि अहिले पनि काङ्ग्रेसहरू पहिला फुटेका थिए, अहिले जुटेका छन्, सुधारिएको काङ्ग्रेस रे। हिजो किन नसुधारिया तिनीहरू? तिनीहरूलाई कसले बिगार्यो? कसले त थुत नै कुन चाहिँ जनताले कुन चाहिँ मतदाताले गएर तिमीहरू अलग अलग भएर बस, पार्टीमा नबस, भागभन्डा मिलेन भनेर मतदाताले त भनेन नि।
परिस्थितिले
हिजो त्यहाँ बसेर भागभन्डा नमिलेर भिन्नता भए, अब सक्दैन भनेर उनीहरू एकजुट भइरहेछ। अब यो अवस्थामा चाहिँ होला 1-2% ल्याउला, उसले पनि ल्याउला, नल्याउला भन्न सकिँदैन, ल्याउन सक्छ, तर धेरै चाहिँ नआएकै हुन्छ।
कदम कदाचित बालेन चिप्लिहाल्यो भने त सक्यो त
कसरी सकिन्छ? बालेन चिप्ल्यो भने बालेनको विचार चिप्लिन्छ, बालेनलाई मारेर अहिले पनि चाहेको भए त रवि लामिछानेलाई पनि धेरै ठाउँमा चिप्ल्याउन खोजेको हो त, मदन भण्डारीलाई जस्तो दास ढुङ्गामा लगाएर चिप्ल्याउन खोजेकै हो।
होइन? मत बक्समै चिप्ल्यो भने त सकेन, ओली नै फेरि आयो भने
त्यो मत बक्स ओली नै आयो भने अब उसको रहेछ भने अब फेरि तपाईँ हामीले अर्को एउटा किडनी दिउँला, के भए हुँदैन, फेरि बचाइराख्ने नि। अब उसलाई मात्रै बचाउने, देश त सिद्धो हो, देश त दुर्दशामा गइ नै सके हो। अब होइन, हुँदैन,
उहाँ जितेपछि परिवर्तन हुँदैन।
फेरि किनी फेरि
कुनै हालतमा हुँदैन। हामीले अर्को किडनी दिनुपर्छ। अब पहिला लेडिजको दियो, अब जेन्ट्सको दिनु, पत्रकारहरूले खोजिराख्नु।
दिदी कडा हुनुहुँदो रहेछ है। दर्शक हामी रौतहटको आवाज देखाइरहेको छौँ, उहाँहरूको तर्क निकै स्ट्रेट छ, स्ट्रेट फरवर्ड भनिन्छ। मधेसमा रासोपा कमजोर छ अरे, नयाँहरू कमजोर छ अरे, तर मधेसको तपाईँलाई हामीले शैक्षिक आधार के कति छ त्यसलाई बाइपास गर्दै एउटा बौद्धिक लेभल, राजनीतिकको बौद्धिक चेतना पनि हामीले तपाईँले देखाइरहेका छौँ। उहाँ दिदीले देखाउनु भयो, हामीले जुन किसिमको एउटा चाहिँ आँट उहाँमा देखेका छौँ, यो वास्तवमा साँच्चै यति बेला जनता निर्धक्क भएर बोलिरहेछन्, नागरिकहरूले डर मानिरहेका छैनन् र परिवर्तन खोजिरहेका छन्, शङ्खनाद गरिरहेका छन्, क्यामेरामा बोल्न नहिचकिचाइकन बोलिरहेका छन्। त्यस अर्थमा पनि हामीले सोधिरहेका छौँ, उहाँहरूको विचार विमर्शलाई केलाइरहेका छौँ। तपाईँलाई राख्न चाहेँ के हुन्छ झापा 5 उहाँले त भनिहाल्नुभयो, तपाईँलाई के लाग्छ?
हामी त अग्ली बार बालेन सरकार
मलाई पनि एकदम एकदम झापा पाँचमा मात्र नभएर सबै ठाउँमा त जितिहाल्छ नि। बाफ्रे, यो अहिले त जताततै माओलै घन्टी छ, रासोपा छ, एकदम एकदम हामी त ढुक्क छौँ एकदम।
त्यो छ। सर्लाही 4 चाहिँ के देख्नुहुन्छ छिमेकी हाम्रा?
सरलाई चार पनि छ, रासोपै छ, रासोपै छ।
त्यहाँ पनि रासोपा।
हेर्नु होइन,
ए गगन प्रधानमन्त्री बन्छु भन्दैछन्।
होइन, बन्न त जसले नि भन्छ नि।
उहाँले त बन्छ नि, बन्छु त सबैले भन्दा, सबै पार्टीले त म जित्छु भनेर त हिँड्नु परिहाल्यो नि त, जित्छु नै भनेर उठ्ने त हो नि। अब जित हार भनेको त अब 21 गते पछाडि भइहाल्छ।
हस् thank you दुवैजनालाई है, तपाईँको एकदमै निकै राम्रो लाग्यो दुवैजनाको।
नमस्कार नमस्कार नमस्कार।
उताको लागि यताको लागि के चाहिन्छ भने त्यस्तो त हामीहरूको चाहिँ धारणै हुँदैन होइन। हाम्रो देशको लागि कसले कति राम्रो गर्न सकिन्छ त्यस्तो खाले नेता आउनु पर्यो, समग्रमा देश विकास हुनु पर्यो।
समग्रमा देश विकास गर्ने
एउटा रौतहट जिल्ला, एउटा धनुषा जिल्ला, एउटा महोत्तरी जिल्ला या त 75 77 जिल्ला विकास हुनुपर्ने नेतामा चाहिँ त्यो मानसिकता आउनुपर्ने होइन।
हो
जसको के आफ्नो सरकार हुन्छ, कसैले सरकार बनाउला होइन, तर त्यो सरकारको नेतृत्व गर्ने मान्छेलाई त्यो एउटा चाहिँ जिल्लामा आफ्नो चाहिँ बसेको चाहिँ मात्रै चाहिँ जो सरकार चलाउँछ त्यति मात्रै सांसदको चाहिँ क्षेत्र त मात्रै होइन, होइन, यो त 77 जिल्लाको क्षेत्र हो होइन। त्यो सबैमा समानुपातिक बजेट दिएर समानुपातिक विकास गरेर त्यस्तो मान्छे आउनु पर्यो कि देशलाई चाहिँ यति सुन्दर देश छ होइन हाम्रो होइन, त्यो देशलाई राम्रो बनाउनु परेन, राम्रो भिजन हुनु पर्यो, राम्रो बनाउनको लागि के गर्न सकिन्छ त्यस्तो चाहिन्छ होइन।
त्यो त चाहियो नै, त्यो त प्रमुख विषय हो। तर त्यो हुँदा हुँदै पनि तपाईँहरूले एक्सपेक्ट गरेको यो चाहिँ काम गरिदियोस् यो क्षेत्रमा, यति चाहिँ मलाई गरिदिए चाहिँ यो क्षेत्र अलिक विकसित हुन्थ्यो कि भन्ने के लागेको छ?
होइन, एकजनाको लागि मात्रै गरिदियो भने त हुँदैन नेताहरूलाई पनि होइन। त्यो चाहिँ त्यसको सोचै जसले नेतृत्व गरोस्, जुन पार्टीले नेतृत्व गरोस् त्यसको सोच हुनु पर्यो। हामी यहाँको जनताले भोट दिएन दियो त्योसँग माइने राख्नु हुँदैन।
समग्र रौतहट 4 को लागि, रौतहट 4 को लागि यहाँको नेताले के गर्नु पर्छ?
समग्रमा त्यो हामी चाहिँ रौतहट 4कै मात्रै कुरा हामी चाहिँ मैले चाहिँ गर्ने होइन, किनभने म रौतहट 4को पनि मान्छे होइन होइन।
ओके,
म कुरा गर्ने भनेको समग्र नेपालको कुरा गर्ने हो होइन, एउटा जिल्लाको, एउटा क्षेत्रको, एउटा मान्छेको कुरा गर्ने होइन होइन। जुन नेता हो मधेसको समस्या त मधेसको समस्या ठ्याक्कै अब के भन्ने सर होइन, तपाईँहरू त हेर्दै हुनुहुन्छ, म पनि हेर्छु होइन।
मधेसको समस्या के हो ठ्याक्कै भन्नुहोस्।
मधेसको समस्या भनेको यहाँको चाहिँ मान्छे चाहिँ राम्रोसँग बसोस् होइन, राम्रोसँग खाना खान पाओस्, राम्रोसँग शिक्षा पाओस्, राम्रो स्वास्थ्य पाओस् होइन, त्यो मेन समस्या हो मधेसको।
रोजगारी।
रोजगारी पाउनु पर्यो। दिनका दिन मान्छे विदेश गइरहेछ, यहाँ चाहिँ बिजनेस गर्ने मान्छे बिजनेस गर्न सकिरहेको छैन होइन। जुन मान्छेलाई चाहिँ पढाउनु पर्ने हो त्यहाँ त्यो स्तरको चाहिँ शिक्षा छैन होइन, जुन स्तरको हुनु पर्यो क्वालिटी छैन होइन।
क्वालिटी छैन।
मान्छे चाहिँ विदेश पठाउँछ पढ्नको लागि होइन, त्यो हुनु पर्यो मेन चाहिँ।
घर चाहिँ यहीँ हो। हजुर
मत हाल्न आउनु भएको।
हजुर।
अनि खासखुस के सुनिन्छ?
खासखुस के सुनिन्छ, जसले राम्रो गरिन्छ उसैलाई भोट दिने भन्ने कुरा सुनेको छ होइन, अरू त केही थाहा छैन। जसले राम्रो गर्छ उसैलाई भोट त दिने हो होइन, देश जसले बनाउँछ उसैलाई भोट दिने हो हामीले नि।
यसपटक कसकोतिर माहौल अलि बढी छ?
माहौल अब यसो सुन्दाखेरि त जय माटोको सुनिरहेको छु।
माटोको।
हजुर, हामीले चाहिँ सुने अनुसारले, अब सुने अनुसारले अब जय माटोको कुरा सुने अनुसारले त्यही राम्रो लागिरहेछ हामीलाई चाहिँ।
भनेको माटोको माहौल पनि छ यहाँ।
छ।
भनेको हर्क साम्पाङ होइन त?
हजुर, हङ्कार सम्पाङ।
अनि जस्तो कि नि अब यो देशमा चाहिँ के चाहिँ गरिदियोस् भन्ने लाग्छ, खास गरेर त अब देशको अहिले पछि कुरा गरौँ, रौतहट 4 तपाईँहरूको क्षेत्रमा के के कमी छ, के चाहिँ भइदियोस् जस्तो लाग्छ?
हजुर, के के कमी छ?
यहाँ के के सुधार गर्नुपर्ने कुराहरू देख्नुहुन्छ?
सुधार त अब गर्ने कुरा धेरै छैन, अब कति वर्ष भयो सुधार गर्नु, अहिलेसम्म सुधार गरेको छैनन्। गर्नु त भने सुधार त अब एउटा नि गरेको छैनन् होइन। सुधार त गर्नुपर्छ, सबैले देखिरहेछन् होइन, नेताहरूले पनि देखिरहेछन् कति कुराहरू सुधार गर्नुपर्छ भनेर।
जस्तै कि के के?
जस्तै कि अब के भन्नु अब, हजुर, स्वास्थ्य, शिक्षा, रोजगार, रोजगार चाहियो मान्छेहरूलाई होइन।
स्वास्थ्य, शिक्षा, रोजगार के छ?
जस्तै अब मान्छेहरू कति बिरामी हुन्छ अहिले, बिरामी त कतिजनासँग पैसा हुँदैन, नि शुल्क होइन हुनु पर्यो। अब बाटोघाटो राम्रो हुनु पर्यो। अब कतिजनाको छोराछोरीहरू जहिले विदेशै पठाउनु परेको छ, नेपालमा नि केही गरेर खानु पर्यो होइन। अब त्यति नै भन्न चाहन्छु अलिकति
तपाईँ आफै पढ्न काठमाडौँ बस्नु भएको छ होइन?
होइन।
पढाइ लेखाइमा हो कि के हो? रोजगार?
पढाइ लेखाइमा होइन, अब रोजगारमै गयो काठमाडौँ। हजुर,
यहाँको मान्छे रोजगारको लागि काठमाडौँ जानुपर्छ
काठमाडौँ गयो। हजुर, त्यही पनि काठमाडौँ नि बाटो पनि राम्रो छैन, बाटो पनि राम्रो बन्नु पऱ्यो होइन।
है?
हामी यति बस्ने ठाउँमा त कति बाटो राम्रो छैन र बाटो पनि राम्रो बन्नु पर्यो।
यताको माहौल त हाम्रो काङ्ग्रेसतिरै हो,
काङ्ग्रेसतिरै हो, ठ्याक्कै रुख होइन त?
ठ्याक्कै रुख। हामी काङ्ग्रेस पहिलेदेखि काङ्ग्रेसलाई हेर्दै आएको हो, जिताउँदै आएको हो, भोट दिँदै आएको हो। काङ्ग्रेस पनि राम्रो छ, राम्रो छ।
राम्रो छ।
देवी अङ्कल ठिकै छन्,
दुईचोटि जितिसक्नुभयो होइन उहाँले लगातार, यो तेस्रो पटक उहाँ नै हो पक्का।
दुईचोटि जित्नुभयो, अब तेस्रोचोटि हो, अब तेस्रो पटक।
कतिपयले त फेरि परिवर्तन खोजिरहेछौँ हामी भन्दैछन्।
अनि परिवर्तन पनि छ, मान्छेहरू अब खोज्दै जाउँ, अब खोज्नेले खोज्छ। अब
तपाईँलाई चाहिएको छैन?
मलाई त ठिकै।
ठिक छ होइन, त्यो फेरि आस्थाको कुरा है, जसले पनि जसलाई पनि हाल्न पाउँछ, स्वतन्त्रताको कुरा हो, लोकतन्त्रको सुन्दरता यही हो। अनि अब जस्तो कि यो क्षेत्रका लागि यो काम चाहिँ गर्नै पर्ने होइन, अलिक अभाव देखिएको, काम हुन नसकेको के के लाग्छ?
यहाँ काम नभएको यहाँनिर छ तपाईँको, यहाँ पुल एउटा गैँटार बन्दैछ, तपाईँको 10 वर्ष भइसक्यो, अहिलेसम्म सञ्चालनमा आएको छैन।
है,
तपाईँको यो बाटो अब 6 लाइन बनाउनु पर्ने, त्यस्तै छ। सरसफाइको कुरो हो, सरसफाइ हुनुपर्ने, फोहोर त्यस्तै छ, पार्किङ त्यस्तै छ, पार्किङ सुविधा छैन यहाँ।
फोहोर त्यस्तै छ, पार्किङ, शिक्षा स्वास्थ्य कस्तो छ?
शिक्षा स्वास्थ्यमा पनि कमी छ। यहाँ स्कलरसिप हालिदिनु पर्ने, गरिब बच्चाहरूलाई पढ्नलाई ठिक हुन्थ्यो। स्कलरसिपमा कम्तीमा नगरपालिकाले 10-20 हजारलाई पढाइदिया भए काठमाडौँ जस्तो यहाँ पनि ठिक हुन्थ्यो। यहाँ नि गरिबको बच्चाहरूलाई अलिक सजिलो हुन्थ्यो, गार्जियनहरूलाई।
यो क्षेत्रमा यसपटक ऋषिजी आउनु भएको छ होइन, उहाँको पनि बडो चर्चा हामीले देखिरहेका छौँ, सुनिरहेका छौँ। के हो त्यो उहाँको माहौल चाहिँ के छ?
उहाँको माहौल त यता छैन, अब तलतिर के हो तलतिरको मान्छेलाई थाहा होला। यहाँ त हास्य पात्र मात्रै भएको छ।
हास्य पात्र मात्रै हो।
अब कहिले चटपटे बेच्नुहुन्छ, कहिले के गर्नुहुन्छ, कहिले के गर्नुहुन्छ, यता चाहिँ छैन खासै।
तपाईँको पसलमा आउनुभयो क्या होइन?
मेरो पसलमा त आएको थिएन, ऊ त्यहाँ छेउमा चटपटे पसलहरूमा आएको थियो,
ए तपाईँकोमा आएर चाहिँ फलफुल बेच्न थाल्नु भएन नि?
छैन।
यो फलफुल व्यवसाय गर्नुहुन्छ?
हजुर,
व्यवसायको कस्तो छ? व्यवसायहरूको लागि चाहिँ, व्यवसायीहरूको लागि के के नीति ल्याइदिनु पर्छ जस्तो लाग्छ?
होइन व्यवसायको लागि पनि अब व्यवस्थित हिसाबले हामी गरिब मान्छे हो, ठेलागाडामा चलाउने हो। अब हामीलाई यो अलि हामीले गरेको काम पनि नराम्रै हो, रोडमा राखेर यसैलाई व्यवस्थित हामीलाई नि एक ठाउँमा राखिदिया भए, बजार व्यवस्थित गरिदिया भए ठिक हुन्थ्यो।
सहज छ यहाँ काम गर्ने?
सहज त के हो, सहज त कहाँ हुन्छ र सर, गाह्रै छ।
गाह्रै छ। अनि सुरक्षाको कुराहरू बडो आउँछ रौतहटलाई लिएर होइन? रौतहट भनिसकेपछि अलिकति सुरक्षा थ्रेट बहुत सुनिन्छ। भर्खर मात्र हामीले कर्फ्यू सुनेका थियौँ, दुई द्वन्द्व भएको थियो दुई समुदायबीच। कस्तो लाग्छ यहाँको सुरक्षाको विषयमा चाहिँ नेताहरूले के गरिदिनु पर्ला जस्तो लाग्छ?
यो सबै नेताहरूले गराएको हो त, नेताहरूको के कुराहरू।
त्यो असुरक्षित नेताहरूले बनाएको हो अस्ति?
यो यहाँ तपाईँको के छ भन्दाखेरि यहाँ शिक्षित मान्छे कम भएको हो, शिक्षित नभएरै यो भयो।
भनेको अस्तिको कर्फ्यू नेताले गराएको हो? त्यो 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 अवस्था
अब त्यो त अब त्यस्तो भन्न मिल्दैन हामीले। अब त्यो कसले गरायो कसले गरायो, अब हामी चपुरको मान्छे, अब गौरमा के भयो कस्तो भयो त्यो थाहा भएन।
त्यो चलखेल हुन्छ यहाँ।
हुन त यहाँ शिक्षित कम भएर हो, शिक्षित छैन मान्छे, त्यति हो। अब तपाईँको बाटो छेउमा अब नभनौँ त्यसो
भन्दा हुन्छ के
होइन होइन, अब मेरो नि घर उतै हो, अब त्यसो नभन्नु सर, होइन होइन सर, त्यो पछि हामी अप्ठ्यारोमा पर्छ सर, छोडिदिनु।
भन्दा हुन्छ केही छैन। यसरी लुकाएर बोल्नुपर्ने अवस्था छ। यस्तो यी अप्ठ्यारोमा पर्नुहुन्छ उहाँहरू, बोल्न डराउनुपर्ने अवस्था छ। यो कारण के हो? असुरक्षा। बोर्डर साइड, बोर्डर लाइन यति धेरै असुरक्षित छ रौतहटको। यहाँ मैले एउटा ज्वलन्त उदाहरण देखाएँ, दाई बोल्न समेत डराउनुहुन्छ, यो खालको अवस्था छ। उहाँ जतिको एउटा हट्टाकट्टा मान्छे त बोल्न डराउँछन् भने जो मान्छे साँच्चै शारीरिक रूपमा अस्वस्थ छ या भनौँ महिला लगायतका पात्रहरूले कसरी बोल्ने, यो क्षेत्रमा कसरी आवाज उठाउने, हामी तपाईँले सहजै अनुमान लगाउन सक्छौँ। यो रौतहटको आवाज हो, रौतहटको सबैभन्दा शिक्षित भनिएको ठाउँ हो चन्द्रनिगापुर, यो क्षेत्रको आवाज हो। र 4 नम्बर क्षेत्रका मान्छेहरूले पनि 3 नम्बर, 2 नम्बर या 1 नम्बरको विषयमा बोल्नका लागि डराउनु पर्ने अवस्था छ, जबकि उहाँ हाइवेतिर बसिराख्नु भएको छ। र जुन घटना घटेको थियो कर्फ्यूसम्म लाग्ने अवस्था आयो, त्यो क्षेत्र नम्बर 1 हो, माधव नेपालको क्षेत्र हो, त्यो बोर्डर साइडतिर पर्छ र हामी यति बेला हाइवेतिर छौँ, जसले पूर्व पश्चिम राजमार्ग जोड्छ। हामी ठ्याक्कै हाइवेमा बसेर कुराकानी गरिरहेका छौँ। यो अवस्था छ रौतहटको र यहाँका नेताहरू भन्छन् हामीले बडो सुशासन लिएर आएका छौँ। अझ माधव नेपालले खोक्दै हुनुहुन्थ्यो, मैले बोलेको सिक्का चल्छ अरे, मेरो बोली बिक्छ अरे। हुन त उहाँले अस्तिको इलेक्सनमा पनि फ्री भिजा फ्री टिकट बिना ढेउवाकै पठाइराख्नु भएको थियो व्यक्तिहरूलाई। यसपटक पनि त्यस्तै त्यस्तै खालको माहौल उहाँले बनाउन खोज्दै हुनुहुन्छ। तर उहाँ एउटा प्रतिनिधि पात्र मात्र हो, चाहे 1 नम्बरको, 2 नम्बरको, 3 नम्बरको या 4 नम्बरको कुरा गरौँ, यहाँ असुरक्षा बढ्दो छ र यो असुरक्षालाई सुरक्षित बनाउने कर्तव्य अबका नेताको रहनेछ। ठुलो चुनौती हो यो। जोसुकै नेतृत्वमा आए पनि नयाँ आओस् पुरानो होस्, सुरक्षा सबैभन्दा महत्त्वपूर्ण विषयलाई लिएर अगाडि बढ्नुपर्छ। शिक्षा, स्वास्थ्य, रोजगार त दयनीय नै छ। रौतहटमा स्कुल केवल स्कुलको लागि मात्र छ, नामको लागि मात्र छ। यहाँ पढाइ खासै गतिलो हुँदैन र यहाँका मानिसहरू बाहिर गएर पढ्नुपर्ने अवस्था छ।
सबैलाई सुख शान्ति होस् होइन, जातभातको कुरा नआओस् होइन। हजुर, बाटोमा रिक्सा चलाउनेलाई पनि उसको ठाउँमा इज्जत छ होइन, छ।
इज्जत हो।
र कार चलाउने 2 करोडको कार चलाउने मान्छेको पनि इज्जत छ होइन। तर अब ब्याङ्कहरूले टर्चर दिएको हुनाले सबै मान्छे पीडित छन्, भित्रभित्रै कति अहिले पनि झुन्डेर मरेका छन्, कति पीडा छन्, कति मान्छे आएको छैनन्, भोटमा हिँडेका छैनन् हजुर होइन। अब हजुरहरूलाई भन्नु पऱ्यो यो आर्थिक यो चपुरमा सबै व्यापारीहरू हाम्रो सबै अब भित्र पीडै छ होइन, पीडै छ।
तपाईँ पनि व्यापारी हो, के गर्नुहुन्छ?
म पनि व्यापारी हो, कपडा पसल थियो, अब अहिले डुबेछ होइन, डुबेको छु। अब यो तपाईँको लकडाउनदेखि लिएर होइन
व्यापार क्षेत्रमा के गर्नुपर्छ यहाँको उम्मेदवारहरूले, ठ्याक्कै भन्नुहोस् त।
व्यापार क्षेत्रमा हेरिदिनु पर्यो, सबैलाई हेरिदिनु पर्यो, राम्रो गरिदिनु पर्यो। अब यस्तो सटर भाडाहरू सबै महँगो छ, सटर भाडाहरू सबै एउटा एउटा सटर लिनु जानुहुन्छ 35,000 40,000 छ, त्यो साउ
देश बनाइदिनु पर्यो।
एउटा सटरको
मात्र धनी हजुर, एउटा सटरको 40,000 35,000 25,000 रौतहटमा हजुर, एउटा सटरको हजुर,
यो रौतहट चपुरमा एउटा सटरको, ए त काठमाडौँको रेट पो भन्नुभयो तपाईँले।
एउटा सटरको 35,000 40,000 सोधिसो नपत्या हजुर, पुरै मार्केटमा बुझिसो होइन, त्यस्तो महँगो छ। अब हुने त अब म अब एकछिनको लागि दुश्मन होला होइन, सरी है त्यसको लागि, तर यहाँ सबैजना मान्छे पीडित छ होइन, त्यसको लागि चाहिँ हजुरले हेरिदिनु पर्यो।
त्यो गर्नु पऱ्यो होइन त।
नेताहरू सबैले मिलेर हेर्नु पर्यो। हिजोको नेताहरूले राम्रो गरेनन्, अब चाहिँ आउनेले गर्नु पर्यो।
यहाँ हाम्रो अब जस्तो अब हामी अटो चलाउँछौँ होइन, हजुर, अब अटो चलाउँछु, त्यसको नियम कानुन केही पनि छैन होइन।
ए अटो चलाउनुहुन्छ?
नियम कानुन हुनु पर्यो। अब यहाँको अब रुल्स हुनु पर्यो। पार्किङ रुल्स केही पनि छैन, केही पनि छैनन्।
रुल्स छैन यहाँ, पार्किङ यताउतिको छैन। म जथाभावी देखिरहेको छु मोटरसाइकल होइन।
जताभावी मोटरसाइकल होस् चाहे रिक्सा होस् चाहे जेसुकै होस्, त्यो व्यवसाय होस् होइन, हाम्रो चाहना त्यही हो, त्यति मात्र गरिदियोस्।
स्वास्थ्य, शिक्षा, रोजगार के छ यहाँ?
रोजगार स्वास्थ्य सुविधा त अहिलेसम्म केही पनि देखाएको छैन अहिलेसम्म।
ध्वस्त।
हजुर, यहाँ लाफरवाही जे जस्तो मन लाग्यो त्यस्तो गरेछन्, जस्तो जे मन लाग्यो त्यो गरेर हिँडेछन्। त्यो को चेलीबेटी कसैलाई पनि केही पनि छैनन्।
मान्ने मतलब छैन कसैलाई।
हाम्रो चाहना त्यही हो, त्यो
यहाँ अहिले चाहिँ अब यत्र चाहिँ सक्षम उम्मेदवारहरूको नाम हामीले देखिरहेका छौँ होइन, 4-5 जना त एकदम टक्करकै हुनुहुँदो रहेछ।
हजुर,
कसले मतलब जित्न त अब त्यो म सोध्दिनँ कसले जित्छ, तर माहौल कतातिर छ?
अब त्यो त अब माहौल त हामीले अहिलेसम्म चाहिँ घन्टीमै उयो गरिरहेको छौँ होइन, बालेन शाहकै उयो सपोर्टमा छौँ। अब नयाँ युवा हो, उसले केही गर्छ होइन, हाम्रो चाहना त्यही हो। भोलि आएर उसले गरिदियोस्, हाम्रो त्यति मात्र हो। हामीलाई केही पनि गर्नु पर्दैन, देश बनाइदियोस्, त्यति मात्र हो।
त यो क्षेत्र त फेरि किल्ला भन्छ कङ्ग्रेसको, सम्भावना छ?
त्यो अब हामीले भन्न सकिँदैन होइन, त्यो भन्न सकिँदैन। आफ्नो आफ्नो अब भाग्यको खेल हो, आफ्नो आफ्नो नसिबको उयो हो होइन।
जनताले कसलाई पत्याउँछ होइन,
जनतालाई कसले पत्याउँछ, कसले के गर्छ, अब त्यो मिनेट मिनेटमा आफ्नो जनताको उयसमा चेन्ज हुन्छ।
चेन्ज हुन्छ।
हाम्रो चाहना त्यही हो। अब
सुरक्षा कति छ यो क्षेत्र?
सुरक्षा अहिलेसम्म खासै केही पनि छैन। यो नेपाली काङ्ग्रेस होस् चाहे एमाले, माओवादी, यिनीहरूलाई धेरैलाई हेरिसक्यो हामीले,
बोर्डर सुरक्षा छैन,
छैनन्, केही पनि छैनन् अहिलेसम्म। अहिलेसम्म यो रौतहटमा अहिलेसम्म नेम हजुर
दङ्गा फसाद भइरहेको छ, अस्ति हामीले देख्यौँ दुई समुदायबीच झडप, कर्फ्यू, केले भएको यो, किन, कारण के हो?
झडप अब त्यो त अब नेताहरूकै उयसले होला नि। हजुर हजुर, बिराउने हजुर।
स्वार्थको लडाइँ हो, भिडाउने समुदाय समुदायलाई।
अब उनीहरूको आदेश नभइकन उनीहरूले गोली चलाउन सक्दैन, चाहे कसैलाई केही भन्न सकिँदैन। आदेश बिनाको कसैले पनि, पुलिस प्रशासन होस् चाहे जोसुकै होस्, आदेश बिनाको माथिबाट आदेश नआइकन उनीहरूको केही पनि हिम्मत हुँदैन। त्यही हो हाम्रो चाहना।
दर्शक हामीले सोधिरहेका छौँ, यहाँ कुराकानी गरिरहेका छौँ। अस्ति मात्रै रौतहटमा कर्फ्यू लागेको थियो, यहाँ दुई समुदाय बिच चाहिँ झडप भएको, हिन्दू मुस्लिम बिचको जुन क्लस्टर थियो त्यो किन आयो चुनावकै मुखमा भन्दाखेरि उहाँहरूले भनेअनुसार यहाँ राजनीतिक चलखेल पनि त्यो हुने गर्छ। चुनावको मुखमा समुदायहरूलाई भिडाउने, आफ्नो पक्षमा मतदान गर्न चाहिँ बाध्य बनाउने, बुथ क्याप्चरिङदेखि लिएर यहीँनिर यही क्षेत्र भन्दा अलिकति हामी दुई क्षेत्र उता गयो भने क्षेत्र नम्बर 2 छ, जहाँ चाहिँ नि 64मा बमकाण्ड भएको थियो। अफ्ताब आलमलाई त्यसै कारण चाहिँ थुनामा राखिएको अवस्था थियो, छानबिनको दायरामा उनी आएका थिए, यद्यपि उनी यति बेला दिवंगत भइसकेका छन्। तर यो क्षेत्र खास गरेर रौतहटकै हामीले कुरा गर्ने हो भने चारवटै क्षेत्र निकै नै संवेदनशील छ। अझ रौतहटमा क्राइम रेट बढी छ, यहाँ स्वास्थ्य, शिक्षा, रोजगारको अभाव छ र नेताहरूले चलखेल गर्ने ठाउँ बढी छ।
हामीलाई त त्यस्तो अरू केही विकास हाम्रो लागि अब कसैले आफ्नो भाँडामा भात त भर्दैन होइन, कुनै नेताले गएर कुनै गरिबको घरमा भात त भर्दैन। यति हामीलाई चाहिँ यति हामीले जनताले चाहिँ यति खोजेको हो भनेदेखि जस्तै विपिन जोशी जस्तो हाम्रो गाउँको पनि कोही एउटा व्यक्ति विपिन जोशी जस्तो लासमा फर्किनु नपरोस् र निर्मला पन्त जस्तो हत्याराको पत्ता नलागेको छ नि, त्यस्तो नहोस्। हामी नेपाली चेलीबेटीहरू बाटो हिँड्दा 10 बजे राति पनि चोकमा पुग्दाखेरि हामी सुरक्षित हिँड्न पाऊँ, हाम्रो लागि त्यति हो।
प्रमुख माग चाहिँ तपाईँको त्यो हो।
हजुर हजुर हो।
शिक्षा, स्वास्थ्य, रोजगार कस्तो छ यहाँ?
यहाँ शिक्षा स्वास्थ्य रोजगार भन्दाखेरि ठिकै छ, अहिलेलाई चलेकै छ होइन, अझै बढी नयाँ पुस्ता आयो भने अलिक बढी नै हुन्छ जस्तो आशामा छौँ।
क्वालिफाइड हुनु पर्यो होइन त?
हजुर हजुर
अब यो क्षेत्र खास गरेर मेन बजार भयो होइन त? यो
हजुर हजुर
बजारमा तपाईँ भर्खरै देखिरहेको छौँ सपिङ गरेर आउनु भएको रहेछ।
हजुर हजुर हजुर
खासखुस कुरा हुँदाखेरि चाहिँ नि अलिकति हेभी वेट जति पनि देखिएका छन् होइन, तीमध्ये चाहिँ अब चाहिँ यिनीहरूले गर्न पाउलान् भन्ने कुरा हुन्छ।
हजुर
यो नयाँ आयो भने चाहिँ विकास होला जस्तो कुरा गर्छन् उनीहरू।
हजुर हजुर। म जति पनि म जहाँ पनि जान्छु नि सुन्छु नि, के छ त तपाईँहरूको विचार भनेर सोध्छु। सोद्धाखेरि अब त नयाँलाई हो, नयाँलाई दिनुपर्छ चान्स, नयाँलाई गर्नुपर्छ, यसपालि त घन्टीलाई जिताउने हो भन्ने अलिक बढी भेट्छु म चाहिँ।
त्यो यहाँ उम्मेदवारको अलिकति चर्चा बढी छैन होइन, पार्टीको चर्चा बढी देखिन्छ।
हजुर।
होइन, हेभी वेट छन् उम्मेदवार घन्टीको लाग्छ?
वेट भन्नाले कस्तो वेट?
अलिकति बलिया, अलिक नाम चलेको त्यस्तो लाग्छ?
नाम चलेको उहाँ पढाइमा एकदम ट्यालेन्ट हुनुहुन्छ एक नम्बरमा। उहाँले हाम्रो जति पनि उम्मेदवार हुनुहुन्छ नि यो चपुर क्षेत्र नम्बर 4 भरिको अलिक बढी पढेको उहाँ नै हो जस्तो लाग्छ मेरो विचारमा चाहिँ। अनि हजुर हजुर, ऋषि धमलाको जीको पनि माहौल ठिकै छ छन चाहिँ, तर उहाँ अहिले चुनावको लागि मात्रै आउनुभएको हो नि त।
यो ऋषि धमला आउनु भएको छ होइन, उहाँको माहौल चाहिँ कस्तो छ, के छ?
जनताले खोजेको हाम्रो स्थानीयलाई नै अलिक बढी चासो, अलिक परिवर्तन गर्न सक्ने। अब चन्द्रपुर नगरपालिका, चन्द्रपुर क्षेत्र नम्बर 4 भरिको दुःख सुख बुझ्ने भनेको चन्द्रपुर क्षेत्र नम्बर 4कै घर भएको मान्छेले बुझ्ने हो नि त। के समस्या, कहाँ हस्पिटलमा के समस्या छ, स्कुलमा के समस्या छ, काठमाडौँबाट आएर अहिले चुनावमा माहौल म गर्छु भनेर मात्रै त्यो थाहा हुँदैन नि। हो, त्यही भएर चाहिँ चन्द्रपुर क्षेत्र नम्बर 4 को जनताले चाहिँ अलिक बढी फोकस घन्टीलाई गरेको हो कि भन्ने अलिकति आशा।
त्यस्तो छ होइन, भनेको यहीका मान्छेलाई प्राथमिकता दिने।
हजुर हजुर हजुर, होइन पढेको पनि हुनुहुन्छ नि त, पढेको पनि हुनुहुन्छ, उहाँको हेर्नु सक्नुहुन्छ तपाईँहरूले पनि।
अब जस्तो कि यसलाई त हरियो किल्ला भनिन्छ होइन, कङ्ग्रेसको चाहिने गढ भनिन्छ। 3 पटक कङ्ग्रेसले जितेको छ 64 यता, एक पटक माओवादीले जितेको छ।
हो हो हो,
अनि यो हरियो किल्लामा तपाईँले भनेको निलो क्रान्ति सम्भव छ?
हजुर, सम्भव त्यो त जनताको हातमा छ, हामीले भनेर पनि केही हुँदैन। त्यो त अब 21 22 गते 23 गते भन्दै त थाहा हुँदैन, छर्लङ्ग हुन्छ।
छर्लङ्ग भइहाल्छ
जनताले कति सेटिस्फाइड छन् भन्ने थाहा हुन्छ नि त, काङ्ग्रेसबाट पनि कति सेटिस्फाइड छन् भन्ने थाहा हुन्छ। अहिले त्यही भएर अलि पुरानो नेताले केही नगरेको हो कि भन्ने, हजुर त्यही भएर हो।
जस्तो लाग्छ। एकजना उम्मेदवारले त दुई दुई पटक जितिसक्नु भएको छ होइन, देवप्रसाद तिमल्सिना तेस्रोचोटि लड्दै हुनुहुन्छ, उहाँको के छ?
हजुर हो, हजुर हजुर हजुर, उहाँको ठिकै छ, उहाँको क्षेत्रमा उहाँले गर्नुभएको छ, नगर्नु भएको छैन, गर्नुभएको छ होइन। तर गर्दा पनि अलिकति केही कमजोरी, मान्छेको कमी कमजोरी त भइहाल्छ नि, त्यही भएर हो।
दर्शकबिन, हामी केही जेनजीहरूसँग संवाद गर्छौँ, युवाहरू हुनुहुन्छ, उहाँहरूले के भन्नुहुन्छ, खास गरेर रौतहटको समस्या के हो, रौतहट 4 नम्बरमा के के चाहिएको छ, उहाँहरूले के के अभाव महसुस गर्नुभएको छ, उहाँहरूको हामीले विषयवस्तु जस्ताको तस्तै तपाईँलाई पस्किरहेका छौँ।
सबै अभावै हो होइन।
स्वागत छ है सबैलाई एकैमुष्ट।
धन्यवाद। यस्तै त हो नि यहाँ, अब खोइ केही पनि छैन भन्नुपर्दा चाहिँ। अब जहाँ गए त्यहीँ जेको अभाव, जहाँ गए त्यहीँ त्यसकै अभाव हो यहाँ।
निर्वाचनको माहौल चाहिँ के छ यति बेला
ए निर्वाचनको चाहिँ अब हामीले देखाएको चाहिँ अब घन्टी नै आउनुपर्ने हो।
यहाँ रौतहटमा पनि, 4 नम्बरमा पनि?
हजुर देख्दा चाहिँ हजुर हजुर 4 नम्बरमा पनि देख्दा चाहिँ अब यत्रो वर्ष आएर पनि खोइ केही देखिएन आजसम्म त होइन।
अरू त यत्रो वर्षसम्म आइहाल्यो नि होइन।
जहाँ गए त्यहीँ जेको पनि अभाव मात्रै देखिन्छ।
तर मधेसमा त फेरि घन्टी छैन भन्छ।
तर हजुर घन्टी छैन त ऊ विपक्षी टोलीले भनिहाल्छ नि होइन।
चुनाव पछि हुन्छ घन्टी, तपाईँलाई चुनाव पछि थाहा भइहाल्छ नि त।
अब जसले जसको झन्डा बोक्यो त्यो त्यसैको हो नि। अब त्यस्तै हो।
चुनाव पछि हुन्छ घन्टी होइन, घन्टी हुन्छ।
चुनाव पछि हुन्छ, अहिले चाहिँ छैन।
अहिले चाहिँ छैन भन्छन् मान्छेले।
त्यो अहिले चाहिँ कस्तो छ भने बाध्यताले भए पनि अरूको झन्डा बोकेर हिँड्नुपर्ने जस्तो अवस्था छ कि यहाँ चाहिँ।
ए यहाँ चाहिँ किन, के कारण?
हजुर हजुर, अब त्यस्तै अब मान्छेको दबाब त्यही त हो नि। अब आज तपाईँको झन्डा बोकेर हिँडेन नि भोलि ठेक्का नपर्ला, भोलि मेरो मान्छे नछुट्ला।
ए
यहाँ त फेरि त्यस्तै हो नि त, 2 नम्बरी 3 नम्बरी काम त भइरहने हो यहाँ त। अब त्यस्तै हो। अब यहाँ चाहिँ अब जसको शक्ति उसकै भक्ति भने जस्तै के अरे सानालाई एन ठुलालाई चेन भने जस्तो चाहिँ यहाँ चाहिँ एकदम मैले
चयन।
त्यो भएर डराइ डराइ भयो भने झन्डा बोक्नै पर्छ क्या, डराइ डराइ भयो होइन त।
ए डराइ डराइ भने झन्डा बोक्नुपर्छ।
यहाँ त फेरि ल तपाईँ भोलि चाहिन्छै चाहिँदैन भन्ने जस्तो कुरो आउँछ, सिधै कुरो होइन।
त्यही आउँछ। अब उनीहरूले
के होइन, तपाईँ जतिको युवा मान्छेहरूले यसरी खुलेर बोलिराख्नु भएको छ, खुसी लाग्दो कुरो हो। यो परिवर्तनको आगाज हो के, यो परिवर्तनको सङ्केत हो।
होइन अब त्यो परिवर्तन आउनु पनि पर्छ। सधैँभरि यही अब त्यत्रो वर्ष गरे त खोइ केही छैन होइन। अब आजसम्म पनि अब एउटा पुलधरि तपाईँको एउटै पुलमा झुन्डिरहेछन्। अब के अरे काम पुरा गर्नलाई फेरि हामी नै आउनु पर्यो भन्ने जस्तो कुरो गर्छन्।
ए नभए चाहिँ काम हुँदैन।
त्यस्तो कुरोहरू छन् अब।
अब गर्छु अब गर्छु अब गर्छु भन्छन्, अब गर्छु अब गर्छु भन्छन्।
ओ ठ्याक्कै भन्नुहोस् त, उहाँको आवाज सुन्छौँ,
अब यसपालि अब कसले गर्ने, हामीले त
कसले गर्छ थाहा छैन।
तर घन्टी चाहिँ आउनुपर्छ।
बुझिसकेका छौँ, त्यही हो।
घन्टी आइदिए केही
फोहोर मैला जताततै
तपाईँको पनि त्यही हो कुरो
होला कि होइन,
मेरो पनि त्यही हो कुरा, त्यही हो कुरा।
होइन? तर चाहिँ नि यसलाई त कङ्ग्रेसको चाहिँ किल्ला भनिन्छ, 3 पटक चाहिँ नि कङ्ग्रेसले जितेको, एक पटक माओवादीले जितेको होइन, त्यो सम्भावना छ।
सम्भावना त यही पहिल्यैदेखिको, अब सम्भावना त अब गर्लान् गर्नेले त, अब हामी चाहिँ अब त्यही होइन।
सम्भावना हुनैपर्छ नि। सधैँभरि एउटै गरेर भएन नि त। हामी चाहिँ जसले जे जे भने पनि हामी चाहिँ घन्टी हो, सिधा कुरो हो।
तपाईँहरू चाहिँ किता क्लियर,
होइन,
किता क्लियर।
जसले जे जे भने नि
मान्छे पनि मनमा त अब काङ्ग्रेस साङ्ग्रेस भनेर हिँड्लान्, म्याक्सिमम् लाग्छ कि हामीलाई पनि होइन, 100% लाग्छ कि जित्ने त
परिवर्तन हुन्छ।
परिवर्तन चाहिँ हुन पनि पर्छ।
परिवर्तनै हुन्छन्, किनकि यहाँ त डर त्रासले पनि त झन्डा सन्डा बोक्नु पर्छ यताउता।
यहाँ त एउटा फलफुलको पनि व्यवस्था अनि छैन।
यता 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 आउँदै
के छ
के छ?
यता फलफुलको र न एउटा टोयलेट छ, न शौचालय छ, न पानी खान्छ मान्छे। यहाँ आइमाई गाडीबाट झर्छ, लुगैमा पिसाब गर्छ। यहाँ कस्तो मान्ने हो, कस्तो कस्तो नेताहरू छ यहाँ। जे आयो अब पुरानो गयो, नयाँ आउँछ, नयाँ आउँछ छ।
आउँछ, त्यो सम्भावना छ। कङ्ग्रेसको किल्ला भन्छ यो।
99 आउँछ, अरू अनि एक नयाँ पनि गम छैन।
किला तोडेर भए पनि
लाल किल्ला तोडेर भए नि आउनुपर्छ, आउनुपर्छ।
आउँछ।
आउँछ आउँछ।
आउनुपर्छ नि। अब परिवर्तन त
1 2 3 रौतहटमा 4 नम्बरमा घन्टी किन जित्ने ठ्याक्कै भन्नुहोस्, आधार के हो?
अब किन जित्ने भन्दाखेरि चाहिँ अब जित्नै पर्छ क्या, जित्न चाहिँ जित्नै पर्छ, नजिती हुँदैन यहाँ।
पुरानोको त धेरै हेरियो, अब नयाँ हेरौँ न।
पुरानोको धेरै हेरियो, अब जो जोगी आए पनि कानै चिरेको भने जस्तै हो क्या यहाँ चाहिँ।
जे भए पनि राम्रो होस् नराम्रो होस्, राम्रो होस् नराम्रो होस्, घन्टी नै हुनु पर्यो।
तपाईँको जो आए पनि त्यही हो,
आउनु पर्यो, किन आउनु पर्यो घन्टी? ल तपाईँ भन्नुहोस् त ठ्याक्क।
युवा हो, पढे लेखेको हो, संसार देश चलाउने दिमाग छ उहाँसित, सबै थोक स्मार्ट छ, हिरो हो।
छैन सिधो कुरो
घन्टीको उम्मेदवार यहाँनिर गणेश पौडेल होइन,
हजुर हजुर। उहाँ पनि प्रथमचोटि बेचारा जे जस्तो छ उहाँ आफ्नो एउटा केही आँटेर नि लडेको हो।
प्रोफेसर होइन त, शिक्षा क्षेत्रमा राम्रो छ योगदान।
हो हो।
एकदम ठिक
हो त्यही हो।
तर फेरि
यहाँ नेसनल कलेज पनि बनाउने भनेको हो उहाँले। हो,
यहाँ एकजना अर्को उम्मेदवार आउनु भएको छ, ऋषि धमला। हामीले बडो चर्चा पाइरहेको छ उहाँको, के हो खासमा?
उहाँ पनि भनेको छ म जितेर यो गर्छु, तर अब गर्ने नगर्ने त उहाँको हातमा हो। हो,
ऋषिजीको माहौल के देख्नुहुन्छ जेनजीहरूले?
ऋषिजीको माहौल यहाँ चाहिँ छैन, यहाँ चाहिँ खासै
ऋषिजीको माहौल अब यहाँ
माहौल नै छैन यहाँ ऋषि धमलाको।
छैन। ऋषि धमलाको एउटा
अब एक दुईजना फोटो सोटो खिच्न हिँड्ला नि, त्यो भनेर माहौल भन्न मिल्दैन नि त।
तर फेरि बडो चाहिँ टिकटकतिर फेसबुकतिर त भाइरल हुनुहुन्छ।
अब ऊ यस्तो
अब त्यही त हो,
उसलाई चाहिँ उसको व्यक्तिगत अब उसले गर्दाखेरि चाहिँ
व्यक्तिगत
त्यो टिकटक भाइरल यो सबै एउटा अफवाह हो।
मान्छे आउने हो।
हो, त्यो कुरामा पछाडि हामी लाग्ने मान्छे होइन। हो, त्यो फेसबुक नेटहरू छ नि, यो पुरानो होइन नि, नयाँ टेक्निकल हो। हो, पुरानो सिधा मान्छे सिधा व्यवहार
टेक्निकल के हो ठ्याक्कै भन्नुहोस् त, के हो कुरो? ऋषिजीले त म जित्छु नै, जसरी नै जित्छु भन्दै हुनुहुन्छ।
होइन, जित्छु त सबैले भन्नै पर्यो नि, चुनाव नभउन्जेल त हार्छु त कसले भन्छ र, हार्नलाई त उठ्या होइन कोही पनि, जित्छु नै भनेर उठेका हुन् सबै।
हार्छु त कसले भन्छ र भने
जित्ने
सबैको चाहना हो, जित्ने हो।
अब भन्न त भन्छन्, अब त्यो रिजल्ट चाहिँ चुनाव सकेपछि नै आउँछ होइन।
अब 5 दिनको कुरो त छ त्यसपछि।
5 दिन होइन ठ्याक्कै
हजुर,
5 दिन छ त नि।
काउन्टडाउन सुरु भइसक्यो,
सुरु भइसक्यो,
हामीलाई त हतार भइसक्यो यहाँ कतिखेर
हतार भइसक्यो,
कतिखेर गएर घन्टी बजाउने हतार भइसक्यो।
हतारै छैन। त्यही त हो, किनकि पुरानोले
घन्टी बजाउन हतार भइसक्यो।
एकदम हतार भइसक्यो घन्टी बजाउने यहाँ मान्छे
भन्दा पनि अब नयाँ एकचोटि हेर्नै पर्छ क्या, दुःख पाए नि सुख पाए पनि
तर कतिले के भनिरहेछन् भने नि, यो घन्टी त मन्दिरमा मात्र बजाउने हो, कहाँ सडक सडकमा घन्टी बजाउने हो?
होइन, यो अब बज्यो भने चाहिँ देशैभरि बज्छ, मन्दिरमा मात्रै होइन, देशैभरि
यो त घन्टी अब त देशभरि नै बाज्ने
त्यही
बज्छ।
त घन्टी
मन्दिरकै घन्टी ल्याएर बजाउने हो क्या यहाँ चाहिँ।
बाटो हिँड्ने एउटा साइकल भए पनि त घन्टी बजाउँछ।
बजाउँछ मान्छेले जान्छ घन्टी कहाँ मन्दिरमा त थोरै बाज्छ, चारैतिरै मन्दिर बाज्ने हो।
यता नि बज्यो घन्टी है।
होइन, यहाँ पनि छ, हामीसँग पनि छ घन्टी बजाउने, जहाँ भए पनि हामी घन्टी बजाउने हो होइन, घन्टी बजाउने हो, देश परिवर्तन गर्ने हो अब होइन, त्यही हो होइन।
एकैछिन बसौँ है युवाहरू, एकैछिन बसौँ है।
घन्टी चाहियो के हामीलाई,
सडक सडकमा घन्टी बजिरह।
बजिरहेछ यी हेर्नु, बजाएर छोड्ने अब
के छ माहौल हो सर?
भन्नु,
माहौल त तात्तिएकै छ
तातेकै छ।
अब तातै छ होइन,
यहाँ त।
अरू यो रौतहटमा मधेसमा तपाईँहरूले खोजेको परिवर्तन त हुँदैन, सम्भव छैन भन्छन्, के हो कुरो?
त्यो त मान्छेको मनमा न परिवर्तन त 21 गते थाहा हुन्छ।
21 गते
त्यही हो, 21 गते थाहा हुन्छ।
मत हालिसकेपछि थाहा हुन्छ सर।
थाहा हुन्छ।
हजुर,
तपाईँहरूले खोजेको चाहिँ ठ्याक्कै परिवर्तन यही हो।
ठ्याक्कै घन्टी बजाउने हो, जहाँ भए पनि घन्टी बजाउने हो, यी मोबाइलमै।
घन्टी बजाएर परिवर्तन ल्याउने हो क्या हाम्रो चाहिँ होइन।
सर यता आउनु।
घन्टी बजाएर 21 गते घन्टी बजाएर परिवर्तन ल्याउने हाम्रो चाहना त्यही हो ल सबैजनाको हाम्रो चाहिँ।
परिवर्तन ल्याउने।
भाइले नि केही बोल्दै
अनि जस्तो कि अब यो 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 क्षेत्रमा है ठ्याक्कै गरिदिनु पर्ने काम, यो चाहिँ एकदम हामी प्रमुख प्रश्न सबैले सोधिरहेको छौँ, यो क्षेत्रमा के के हुनुपर्छ ठ्याक्कै भन्नुहोस् त।
अब यो क्षेत्रमा त गर्नुपर्ने काम धेरै छ तपाईँको।
यो क्षेत्रमा धेरै कुरा काम गर्नुपर्ने सुन वास्तविकतामा यहाँ तपाईँको न यहाँ धारा छ न केही सुविधा पनि छैन।
के के?
यहाँ फलफुल बाटोमा बेचेछ, गरी नगर प्रहरीले आयो नगरपालिकादेखि हटाइदिएला कहिले के होला चारैतिरै
अब फोहोर मैला उठाउनु पऱ्यो भने पनि अब फोहोर मैलाकै कुरा गरौँ होइन,
फोहोर व्यवस्थापन पनि छैन,
फोहोर व्यवस्था
फोहोर व्यवस्था पनि
पार्किङ वाहियात।
राम्रोसँगै
पनि यहाँ
भन्यो भने मात्रै
छैन।
पार्टीगत हिसाबले हुन्छ सिधो कुरो, पार्टीगत हिसाबले
फोहोर व्यवस्थापन पार्टीगत हिसाबले
पार्टीको हिसाबले हुने हो कि
हुने हो त्यस्तो ठाउँ हो यो।
भन्नाले के त्यो ठ्याक्कै भन्नुहोस्, खुलेर भन्नुहोस्।
अब खोलेर के भनिदिनु, अब त्यस्तै हो
होइन तपाईँ पनि होइन
होइन, बोल्दा हुन्छ, डराउनु पर्दैन यो
होइन,
ठिकै छ, केही छैन, राम्रै ठिकै छ।
लोकतन्त्रमा। भनेको जो पार्टीको हो उसैको घरबाट फोहोर उठाउने, अरूको उठाउनु नउठाउने, त्यही हो।
त्यस्तै छ यहाँ सिस्टम चाहिँ हरेक चिजमा, हरेक क्षेत्रमा सिस्टम चाहिँ त्यही हो।
सबै छुटाएछ,
के गरिदिनुपर्छ यो क्षेत्रलाई, के के गर्ने भन्नुहोस् त ठ्याक्कै।
सबै छुट्याएको। अब क्षेत्रलाई गर्नुपर्ने काम त यहाँ भनेर साध्यै छैन यहाँ, अब अनेक छन्।
होइन, 1 2 3 भन्नुहोस् न इम्पोर्टेन्ट कुराहरू।
अब इम्पोर्टेन्ट कुरा भन्दाखेरि पनि तपाईँलाई अब न शिक्षा छ न स्वास्थ्य छ। अब शिक्षाको लागि गए पनि त्यहाँनिर तपाईँलाई शिक्षा दिनुको साटो राजनीतिक पढाउँछन् यहाँ है।
यहाँ स्कुल कलेजमा
पनि गरिदिनु पर्छ।
सरकारी स्कुलमा कलेजमा सिधा कुरो अब यहाँ
कलेजमा
धाक धम्की धेरै हो,
कस्तो भयो नि, अब पास हुनलाई भए पनि पार्टीगत हिसाबले गर्नुपर्छ यहाँ त्यस्तो सिस्टम।
स्वास्थ्यको लागि जानु पऱ्यो भने नि त्यही हो।
स्वास्थ्यलाई गयो भने स्वास्थ्यमा पनि यिनीहरूको कस्तो कमिसन सिस्टम त्यस्तो छ होइन।
केही सुविधा हो, राइट कुरा हो।
के हो ठ्याक्कै?
सरकारी हस्पिटल त छ नि, तर के गर्नु, सुविधा छ
हो
सुविधा नै छैन।
तर केही पनि चल्दैन क्या, त्यस्तो कुरो।
केही छैन, यस्तै हो यहाँ कुरा यस्तै हो।
हो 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 सर, हो हो
ब्रदर, यस्तै हो कुराकानी। यहाँ
यस्तै हो कुरा यस्तै हो।
हो,
डराउनु पर्ने अवस्था छ।
केही डराउनु पर्ने अवस्था छैन। किन डराउने हो, किन डराउने? हामी भोट दिइरहेको छौँ हामीले होइन, हाम्रो गर्नु पर्यो नि त देशको लागि केही पनि, त्यो भएन नि त।
के हो दाइ यहाँ ठ्याक्कै भन्नुहोस् न, तपाईँ पनि नयाँ मान्छे, ल ठ्याक्कै भन्नुहोस् यहाँ एकैछिन
हजुर, अब
धेरै पुरानो हो।
2 मिनट मात्रै
यहाँको विषयवस्तु भनेको चाहिँ खास गरी अहिले अलिकता एकदमै यो चाहिँ जटिल विषय चाहिँ यहाँ के छ भन्दाखेरि यहाँ अलिकता व्यवस्थित रूपमा चाहिँ पार्किङहरू अव्यवस्थित छ, व्यवस्थित पार्किङ गर्नु पऱ्यो।
यता आउनु।
मेन कुरा सरसफाइलाई एकदमै ध्यान दिनुपर्ने जरुरी छ। सरसफाइ भन्ने कुरो चाहिँ यहाँ चाहिँ यसो एउटा मिडियामा आयो भने मात्रै यहाँ सरसफाइ हुन्छ, नत्र भने यो चाहिँ सरसफाइ त नामै आउँदैन।
उ त्यो बालुवा हेर्नु न, उ त्यो बालुवा हेर्नु न, एक ठ्याक्कै 6 महिना भयो त्यहाँ राखेको कि सिमेन्टै देखाएको थियो अस्ति भर।
अनि त्यसपछि अब यो अन्य कुराहरू पनि धेरै छ यहाँ, अलिकता व्यथिति बढी छ।
स्वास्थ्य, शिक्षा, रोजगार।
स्वास्थ्यमा त अब यहाँ त एकदमै उनै भइसकेको छ। स्वास्थ्य भनेको प्राइभेट सेक्टर मात्रै फैलाएको छ, यहाँ प्राइभेटले मात्रै अलिकता आफ्नो वर्चस्व गरिरहेछ, सरकारीलाई अलिकता माइनसमा गरिरहेछ। किनकि यहाँ चाहिँ अलिकता शिक्षा र स्वास्थ्यलाई चाहिँ विशेष ध्यान दिनुपर्ने हाम्रो यो चाहिँ हाम्रो नगरको एउटा होइन, यो एउटा हाम्रो नगर प्रतिनिधिले अब जस्तो सांसदहरू पनि हाम्रो हुनुहुन्छ यो क्षेत्रबाट, अब मेयर पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ यो विषयमा अलिक पहल एकदम कम भएको जस्तो लाग्छ कि मलाई चाहिँ। यहाँको
यो दाइ जस्तो कि यहाँ सुरक्षा कति छ ठ्याक्कै भन्नुहोस् त।
सुरक्षाको विषयमा पनि यहाँ चाहिँ अब के सुरक्षा भने नेपालै अब यस्तो भयो कि 24 घन्टादेखि 48 घन्टाभित्र नेपालै ध्वस्त भएको हामीले देखिहाल्यौँ। यो चाहिँ एकदमै यो सुरक्षाको दृष्टिकोणले त यहाँ त केही पनि छैन होइन, बोर्डर लाइन पनि भयो।
बोर्डर लाइन छ,
अब त्यो हिसाबले यहाँ चाहिँ बोर्डर लाइनको त्यति प्रभाव नभए पनि यहाँ चाहिँ अलिकता अरू अन्य विषयहरूले पनि यहाँ चाहिँ अलिकता कमजोरै छ होइन।
के छ यहाँ, कति सुरक्षित छ?
केही सुरक्षित छैन सर, छैन छैन, सबै यहाँ आफ्नो मनमानी हो।
सुरक्षित छैन।
हो,
यो पहिलाका नेताहरूले केही गरेको जस्तो लाग्दैन तपाईँलाई?
तपाईँले यहाँ यो एउटा रोड यो यहाँदेखि बजारसम्म बनाएको त्यही हो।
1 किलोमिटर त बनाएको छ,
हो
त्यति।
एक त्यति हो, त्योभन्दा केही त छैन परिवर्तन।
हो,
न टोयलेट छ, न कतै धारा, न टोयलेट छ, न कतै धारा छ।
मान्छे आउँछ बाटोमा त
यो पब्लिक अब यो बसबाट झर्छन् मान्छेहरू, 5 मिनट बसबाट झर्छन् 5 मिनट भनेर, खोइ त शौचालय खोइ त कहाँ जाने हो?
यता आउनु।
रोडमा पिसाब गर्ने हो?
कुन होटलमा जान्छ? होटलमा छिर्न दिँदैन मान्छे।
को होटलमा छिर्नै दिँदैन, होटलमा छिर्नै दिँदैन।
हामीले सबैजना प्रेस गरेर राखेको थियो एक हप्ता जति, एक महिना जति राखेको होला त्यो घुम्तीवाला, त्यसपछि त छैन, यो फेरि हटाइसक्यो हो कि। अब फेरि प्रेस गरौँ नि एक महिना जति राख्ने हो, त्यही हो।
दर्शकबिन, यति धेरै समस्या छन्। यो रौतहटको आवाज, रौतहटको युवाहरूको आवाज हो। रौतहट क्षेत्र नम्बर 4 मा छौँ हामी र यतिकै युवाहरू एकदम मेसी पनि भयो होला यो भिडियो। यद्यपि हामीले उहाँहरूको सबैको आवाज लिने प्रयास गऱ्यौँ, थोरै थोरै आवाज लिएका छौँ। उहाँहरूको याचना, उहाँहरूको बिलौना हामीले सुन्ने हो भने पक्कै पनि रौतहट क्षेत्रलाई यति धेरै नेताहरूले, सांसदहरूले, यहाँका स्थानीय प्रतिनिधिहरूले चेपुवामा राखेको रहेछ।
यहाँको जनताले एकदम रुवा पनि छ कि।
उहाँहरूको आवाजबाट हामीले स्पष्ट रूपमा थाहा पाउन सक्छौँ। उहाँहरूले भनिराख्नु भएको छ यहाँ बोल्नको लागि पनि डराउनु पर्ने अवस्था छ, यहाँ सुरक्षा छैन, थ्रेट छ, धम्की छ, तँलाई मैले देखाउँला, तँलाई मैले काम गर्दिनँ, यहाँ तेरो काम अब हुन्न, तैँले मेरो विरुद्ध बोलिस् भने सकिस् भन्ने खालको मनसायमा यति बेला युवाहरू बाँच्न बाध्य छन्। तर यी जेनजी हुन्, यी नेताहरूले बुझ्नुपर्छ। जेन अल्फा अझ खतरनाक आउँदैछन्, यी नेताहरूले बुझ्नुपर्छ। यिनीहरूले अब डराएर तिमीहरूबाट चाहिँ नि लुकेर बोल्ने प्रवृत्ति अन्त्य गरिसकेका छन्। भदौको 23 गते त्यसको शङ्करनाद काठमाडौँमा सुरु भएर देशभर फैलिसकेको छ, जसको परिणाम हामीले देखिरहेका छौँ। युवाहरूले आँखामा आँखा जुधाएर बोलिरहेका छन्, आवाज उठाइरहेका छन्, यो क्यामेरामा नहिचकिचाइकन बोलिरहेका छन्। यद्यपि केही कुराहरू चाहिँ उहाँहरूले अझ पनि लुकाउनु पर्ने अवस्था आयो, उहाँहरूले धेरै खुलेर बोल्न सक्नु भएन, किनकि अझ पनि त्यो डर त काहीँ न काहीँ छ र त्यो डर पनि चिर्नको लागि फागुनको 21 गते कुरिरहेका छन् यहाँका युवाहरू। यो रौतहटको आवाज हो, रौतहट 4 को आवाज हो र रौतहट 3, 2, 1 मा पनि हामी गयौँ भने यस्तै खालको असुरक्षा महसुस गरिरहेका छन् यहाँका युवाहरूले। स्वास्थ्य, शिक्षा, रोजगारमा रौतहट यति धेरै पिछडिएको छ, तपाईँलाई मैले यो भिडियोमा भनेर साध्य लाग्दैन, त्यसको लागि 1-2 दिन मजाले छुट्याउनुपर्छ। यहाँका मानिसहरू सामान्य शिक्षा पाउनको लागि हेटौडा जान्छन्, चितवन जान्छन्, काठमाडौँ जान्छन्। यहाँका मानिसहरू सामान्य ज्वरो अलिकति बढी आयो भने पनि हेटौडा रिफर हुनुपर्छ, चितवन रिफर हुनुपर्छ, यहीँ निजगढ जान्छन्। तर रौतहटको चपुरमा समेत सामान्य अस्पताल नहुँदा बच्चाहरू अकालमै मरिरहेको अवस्था छ। युवा वृद्धहरूलाई पनि त्यो समस्याले ग्रसित बनाएको छ। यहाँको रोजगारको विषयमा हामीले जोड्यौँ भने युवाहरूले यहाँ रोजगारी पाउँदैनन्। रोजगार पाउनको लागि कि त काठमाडौँ धाउनुपर्छ कि त खाडी मुलुक जानुपर्छ बेल्चा चलाउनको लागि। मजदुरी गर्नको लागि काठमाडौँ जानुपर्ने अवस्था छ रौतहटको। यहाँका युवाहरू गएर काठमाडौँमा कबाड व्यवसाय गर्छन्, कबाडमा काम गर्छन्, या त फेरि रोजीको लागि चाहिँ नि मजदुरी गर्छन्, कसैको घरमा गएर काम गर्छन्। त्यस्तो खालको अवस्थामा नेताहरूले रौतहटलाई राखेको छ। रौतहट पोलिटिकल्ली सबभन्दा एक्टिभ जिल्ला मध्येको एउटा जिल्ला हो, जहाँ माधव कुमार नेपाल जस्तो मान्छेलाई पटक पटक जिताएर पठाए, जहाँ बंशीधर मिश्र जिते, जहाँ अनिल कुमार झा जिते, जहाँ प्रभु शाह जित्दै आइरहेका छन्, जहाँ अफ्ताब आलम जित्दै आइरहेका छन्। 64को जुन विषयवस्तुमा उहाँ तानिनु भएको त्यो बम काण्डको आज पनि त्यहाँबाट मानिसहरू चाहिँ त्रसित हुनुपर्ने अवस्था छ। यद्यपि उहाँ दिवंगत भइसक्नुभयो, दिवंगत भइसकेको पात्रको बारेमा हामी धेरै कुरा गर्दैनौँ, तर त्यो क्षेत्रमा असुरक्षा धेरै छ र सँगसँगै यो क्षेत्रमा पनि दुई पटकदेखि देवप्रसाद तिमल्सिनाले जित्दै आउनुभएको छ। यसपटक तेस्रो पटक उहाँ आउनुभएको छ चुनावी मैदानमा, तर उहाँले पनि खासै केही गरेको युवाहरूले भनिरहेका छैनन्। उहाँले पनि केही गर्न नसकेको अवस्था यहाँ छ। यस्तो खालको अवस्थामा रौतहट रहिरहँदा आज यो भिडियो मार्फत थोरै आक्रोश हामीले व्यतीत गर्नुपर्ने किन पनि भयो भन्दाखेरि जुन युवाहरूले भनिरहेका छन् साँच्चै डरलाग्दो छ। केही हामीले कुराकानी अफ रेकर्ड पनि गऱ्यौँ, यहाँ त्यस्ता खालका ज्यान मार्ने धम्की समेत आउने गर्छ। आम नागरिकहरूले खुलेर कुनै पार्टीमा नलाग्न पाउने त्यस्तो पनि हुन्छ लोकतन्त्रमा। कुनै व्यक्तिको बारेमा चाहिँ नि राम्रो भन्न नपाउने, कुनै व्यक्तिलाई त खराब होस् भन्न नपाउने, कुनै पनि दफ्तरमा कुनै पनि सरकारी अड्डामा जाँदाखेरि घुस नै खुवाउनु पर्ने, तिम्रा काम गर्नको लागि 200, 300, 500 यहाँका नेता प्रतिनिधि जनप्रतिनिधिहरू त 100 रुपियाँमा बिक्छन्। यस्तो खालको अवस्था छ यहाँ। यो खालको बिचौलिया सिन्डिकेट र दलाली माफियागिरीमा रौतहट बाँचिरहेको छ। यसको भण्डाफोर यति बेला जेनजीहरूले गरिरहेका छन्। हामी मध्यरात हुन लागिसकेको छ, रौतहटको चन्द्रनिगाहपुरबाट बोलिरहेका छौँ र रौतहटको चन्द्रनिगाहपुर तपाईँलाई थाहा नै छ होला, गाउँ मेरो रौतहट चन्द्रनिगाह, भिटेन जन्माएको ठाउँ पनि यही हो। यहाँ कलाको कमी छैन, यहाँ प्रोबेबिलिटी नभएको पनि होइन, तर यो क्षेत्रलाई नेताहरूले डुबाएर राखेका छन्। यहीँ तल चाहिने हामीले देखिरहेका छौँ नुन्थर छ, नुन्थर प्रोबेबिलिटी भएको सम्भावना भएको ठाउँ हो। यहाँनिर चाहिँ नि पुरानो चाहिँ नि राणाका महलहरू छन्, जुन चाहिँ अहिले पुरेनमा दरबार आँखा अस्पताल त्यहाँ राखिएको भनिन्छ। त्यो क्षेत्र जहाँ चाहिँ राणाहरूको नजर परेको थियो, आजका यी अहिलेका शासकहरूको नजर परेको छैन। रौतहटमा राणाहरूले महल बनाएर बसेका थिए, तर त्यही रौतहटलाई राणा शासन अन्त्य भइसकेर हामीले सर्वहाराको लागि चाहिँ बडो ठुलो क्रान्ति गऱ्यौँ भन्नेहरू आइसके पश्चात आज राणा राजापछि झन् दुर्गतिमा पुगेको छ रौतहट। त्यो महल जस्ताको त्यस्तै रह्यो। रौतहट आज दिनानुदिन उँधो गतितिर लाग्दैछ, उँभो गतितिर लागेको अवस्था छैन। यो परिस्थिति छ र यसलाई चिर्नको लागि फागुन 21 गते यहाँको जनताले ब्यालेट बक्सबाट क्रान्ति गर्दैछन् र यो क्रान्तिको बिगुल सम्भवतः निकै माथिसम्म पुग्नेछ, काठमाडौँसम्म गुन्जिनेछ। यहाँका युवाहरूले त्यो उद्घोष गरिरहेका छन्। तपाईँलाई हामीले यहाँको डेटा दियौँ, यहाँको एनालाइसिस गरायौँ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया जनाउनुहोला। र अब अन्तिममा भन्न चाहन्छौँ, अबका युवा, अबका जेनजी, अबका पुस्ता डराएर बाँच्दैनन्। हस्, लोकतन्त्र टाइम सर्दा गर्नुहोस्, किनकि हामी बोल्छौँ सडकदेखि सदनसम्मको मुद्दा।